चुनाव नजिकिँदै गर्दा दल र उम्मेद्वारहरूको दौडधुप बढेको छ। तर यो दौड नागरिकको जीवन सहज बनाउनेतर्फ भन्दा पनि एक अर्कालाई उछिन्ने र छेक्ने प्रतिस्पर्धामा सीमित देखिन्छ। नयाँ दल पुरानालाई दोष दिन्छन्, पुराना दल नयाँलाई अनुभवहीन भन्दै पन्छाउँछन्। दुवैको निष्कर्ष उस्तै छ, हामी मात्रै सही छौँ। उनीहरूको आरोप प्रत्यारोप र प्रतिस्पर्धाले नागरिकको मुद्दा चाहिँ ओझेलमा परेको छ। दलहरूका भाषण सुन्दा लाग्छ नागरिकले अहिले कुनै समस्या झेल्नु परेको छैन, सबै कुरा भोलि मिल्नेछ, 5 वर्ष 10 वर्षपछि देश समृद्ध हुन्छ, तर यसको लागि आफूले नै चुनाव जित्नुपर्छ। सपना देखाउनु गलत होइन, तर पेट रित्तो हुँदा सपना होइन भात चाहिन्छ। बिरामी पर्दा भविष्यको अस्पताल होइन आजको उपचार चाहिन्छ। अहिले बजारमा खाना पकाउने ग्यास सजिलै पाइँदैन। यो समस्या अचानक आएको होइन, समाधान असम्भव पनि होइन। तर दलहरूका भाषण र आश्वासनमा ग्यासको लाइन देखिँदैन, किनकि यो समस्या फोटो खिच्न लायक छैन, नारामा अट्दैन। खाने तेल, चामल, दाल जस्ता दैनिक उपभोग्य वस्तुको भाउ चुलिएको छ। महँगी अब समाचार होइन, घर घरको यथार्थ बनेको छ। तलब उही, खर्च दोब्बर। महिनाको अन्त्य आउँदा हिसाब मिलाउन नसक्ने परिवारको सङ्ख्या बढ्दो छ। तर दल र उम्मेद्वारहरूका आश्वासनमा मूल्य वृद्धि नियन्त्रणबारे ठोस योजना सुन्न पाइँदैन। स्वास्थ्य बिमा बन्द हुने अवस्थामा पुगेको खबर झन डरलाग्दो छ। गरिब र मध्यम वर्गका लागि स्वास्थ्य बिमा केवल सेवा होइन, भरोसा हो। बिरामी परे घर जग्गा बेच्नु पर्दैन भन्ने सानो ढाडस हो। त्यो व्यवस्था नै धरापमा पर्नु भनेको नागरिकलाई फेरि असुरक्षित बनाउनु हो। तर दलहरू यसलाई गम्भीर राजनीतिक मुद्दा बनाउन चाहँदैनन्, किनकि यसमा न त ठूलो नारा छ, न त तुरुन्त ताली बज्छ। दलहरू सधैँ दीर्घकालीन परिवर्तनको कुरा गर्छन्, तर देश परिवर्तन हुने पहिलो ठाउँ नागरिकको दैनिकी हो। चुलो बल्यो कि बलेन, औषधि किन्न सक्यो कि सकेन, छोराछोरीको स्कुलको शुल्क तिर्न सक्यो कि सकेन, यही ठाउँबाट राज्यको सफलता असफलता नापिन्छ। तर दलहरूको नजर ठुला परियोजनामा मात्रै अडिएको छ, साना तर जीवनसँग जोडिएका पीडामा होइन। चुनावको बेला आश्वासन बाँड्नु स्वाभाविक हो। नयाँ र पुरानाका नारा र कुरा फरक हुन सक्छन्, तर नागरिकको भोक साझा मुद्दा हुनुपर्छ। ग्यास, महँगी, स्वास्थ्य यी विषयमा दलहरूले संयुक्त रूपमा पहल गर्न सक्थे, तर चुनावी जोड घटाउले मानव संवेदनालाई जितेको छ। दीर्घकालीन योजना आवश्यक छ, तर दीर्घकालीन सपना वर्तमानको पीडामाथि उभिन सक्दैन। आजको समस्या समाधान नगरी भोलिको समृद्धि विश्वसनीय हुँदैन। यो चुनावमा नागरिकको माग ठूलो छैन, रेल र जहाज होइन, नियमित ग्यास चाहिएको छ। करोडौंको अस्पतालभन्दा पहिले चलिरहेको स्वास्थ्य बिमा चाहिएको छ। चमत्कार होइन, नियन्त्रणमा रहेको बजार चाहिएको छ। दलहरूलाई एउटा सरल सन्देश छ, पहिले नागरिकलाई सास फेर्न सजिलो बनाइदेऊ, त्यसपछि मात्रै समृद्धिको सपना बेच।